साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट दुवै देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट दुवै देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट दुवै देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। ल साथीहरु, लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट दुवै देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन हालेको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ माथि सर्च अप्सन छ नि, यहाँ चाहिँ माथि सर्च अप्सनमा क्लिक गर्नुहोला। सर्च अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, दुवै देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि साथीहरु तपाईले यहाँ टाइप गर्नुहोला 1 Dubai currency in Nepali rupees type गर्नुहोला। म चाहिँ टाइप गरिरहेको छु, तपाईले पनि टाइप गर्नुहोला। 1 Dubai currency in Nepali rupees type गरेर अनि सर्च गरिदिनु होला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ दुबईको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। दुबईको 1 रुपियाँको नेपाली रुपियाँ हुन्छ 37 रुपियाँ अनि 9 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो दुबई देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि दुबई देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र दुबई देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नु होला, यहाँ चाहिँ 1 अप्सन छ नि, यहाँ चाहिँ 1 अप्सनमा क्लिक गर्नु होला। 1 अप्सनमा क्लिक गरेर अनि दुबई देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ यहाँ दुबई देशको टाइप गर्नुहोला। म चाहिँ यहाँ दुबई देशको 100 रुपियाँ टाइप गरेँ। दुबई देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। दुबई देशको 100 रुपियाँको नेपाली रुपियाँ हुन्छ 3708 रुपियाँ अनि 72 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो दुबई देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि दुबई देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ 100 को अप्सन छ नि, यहाँ चाहिँ 100 को अप्सनमा फेरि क्लिक गर्नुहोला। 100 को अप्सनमा क्लिक गरेर अनि दुबई देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ फेरि त्यति रुपियाँ यहाँ दुबई देशको टाइप गर्नुहोला। म चाहिँ यहाँ दुबई देशको 1000 रुपियाँ टाइप गरेँ। दुबई देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। दुबई देशको 1000 रुपियाँको नेपाली रुपियाँ हुन्छ 37,087 रुपियाँ अनि 16 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो दुबई देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र दुबई देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट कन्भर्ट गर्न सक्नुहुन्छ। साथीहरु तपाईले यसमा नझुक्नुहोला, यो चाहिँ घटबढ हुँदै रहन्छ। कन्भर्ट गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोन हालेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोन हालेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईले पनि आफ्नो मोबाइल फोनबाट दुवै देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट दुवै देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्नु भएको छ सिक्नु भएको छैन भने राख्न जानुहोला। अनि तपाईले जसमा मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोको साथीहरू पनि सेयर गरिदिनु होला। साथीहरु आजको लागि यति नै थियो, बाई।